कसरी नेपालको अर्थतन्त्रले बढीभन्दा बढी लाभ लिन सक्छ, त्यो पनि छिटोभन्दा छिटो भन्ने कुराहरू त्यसमा समावेश गरिएको छ। आगामी दिनमा दुवैतर्फबाट महत्त्वपूर्ण भ्रमणहरू हुनेछन् र त्यसले हामी दुई देश बीचको सम्बन्धलाई थप सम्वर्धन गर्नेछ। जहाँसम्म पुगेको छ यो यसको आजसम्मको विकासक्रम, त्यसलाई अगाडि हामी पुर्याउँछौँ र एउटा लजिकल कन्क्लुजनमा यो कुनै न कुनै दिन पुग्नेछ, म त्यसमा विश्वस्त छु। मैले निकै लामो एउटा कार्ययोजना तयार गरेको छु। त्यो कार्ययोजना मैले पार्लियामेन्ट्री हियरिङको दौरानमा सम्मानित संसद समक्ष काठमाडौँमा मैले पेश गरेको छु, प्रस्तुत गरेको छु। त्यो माथि बृहत छलफलहरू चलेको छ पार्लियामेन्टभित्र। आगामी समयमा छिटोभन्दा छिटो हामीले तीव्रतर आर्थिक प्रगति र आर्थिक वृद्धि दर हासिल गर्नुपर्नेछ। त्यसको लाभ जनसमुदायसम्म भनेको ग्रासरुटसम्म हामीले पुर्याउनु पर्नेछ। यो सबैका लागि लगानीका विषयहरूमा हामीले धेरै काम गर्नुपर्नेछ। सँगसँगै हामीले लाभ लिन सक्ने अन्तर्राष्ट्रिय व्यापारका क्षेत्रहरू छन्, त्यसमा लाभ लिनुपर्नेछ। त्यो सँगसँगै हामीले टुरिज्म नेपाल विश्वकै एउटा सबैभन्दा आकर्षक डेस्टिनेसनको रूपमा लिने गरिन्छ, त्यसलाई हामीले बढीभन्दा बढी त्यसबाट लाभ लिनुपर्नेछ। नेपालबाट आउनुभएका थुप्रै नेपालीहरूको डायस्पोराको राम्रो उपस्थिति यो देशमा उपस्थित भइसकेको छ र त्यसै गरी आयरल्यान्डमा पनि उपस्थित हुन थालिसकेको छ। त्यसले गर्दाखेरि त्यसबाट उहाँहरूको उपस्थितिको आधारमा हामीले सफ्ट पावरलाई हामीले उपयोग गर्नुपर्ने हुन्छ नेपालको हितका लागि, नेपालीको हितको लागि। त्योसँग सम्बन्धित कतिपय कुराहरू परेका छन्। मलाई नेपाल सरकारले पठाउनु पूर्व सम्भवतः मेरो विज्ञता, मेरो लामो मैले उद्योग र वाणिज्य क्षेत्रमा जुन सेवा गरेँ र एउटा एक्सपर्टिज मैले गेन गरेँ, त्यसलाई हेरेर नेपाल सरकारले बढीभन्दा बढी लाभ लिने गरी बेलायतबाट र बेलायतको समाजबाट लिने गरी, बेलायतको अर्थतन्त्रबाट पनि लिने गरी मलाई चयन गरेको हुनुपर्दछ। यहाँहरूबाट देशले र नेपालीहरूले जुन अपेक्षा गरिरहनु भएको छ त्यो अनुसार यहाँहरूले आफ्नो योगदान निर्वाह गर्नुहुनेछ। यहाँ बस्दा पनि गर्नुहुनेछ र उहाँ पुगेर पनि यहाँहरूले बेला बेलामा आफ्ना योगदानहरू दिनुहुनेछ। म त्यसको लागि यहाँहरूसँग जोडिन सकौँ आगामी दिनमा र यहाँहरूको त्यो मिसनमा मैले आफ्नो भूमिका खेल्न सकौँ, त्यसको लागि म तयार छु। म यहाँहरूसँग यही कुरा आह्वान गर्न चाहन्छु।
नमस्कार, नेपाली लिङ्कको एउटा विशेष संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र आज हामीले बेलायतको लागि नेपाली राजदूतका रूपमा नवनियुक्त र हालै मात्रै आफ्नो कार्यभार सम्हाल्नुभएका महामहिम चन्द्रकुमार घिमिरेजीसँग छलफल गर्न गइरहेका छौँ। महामहिमज्यू, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यससँगै बेलायतमा पनि यहाँलाई स्वागत छ र यहाँको कार्यकाल सफल रहोस् शुभकामना पनि छ।
धन्यवाद यहाँलाई धेरै धेरै।
र नेपालको सबभन्दा पुरानो कूटनीतिक मित्र राष्ट्रमा यहाँ राजदूतको रूपमा भर्खरै आउनुभएको छ। राजदूतको रूपमा प्राविधिक जिम्मेवारीहरू त यहाँको काँधमा छँदैछ, तर तपाईँको मनमा चाहिँ जस्तो के अठोट बोकेर आउनुभएको छ? यहाँको राजदूत भएर आउँदा तपाईँको मनमा चाहिँ म्यान्डेट चाहिँ के छ?
धेरै छ। अब नेपाल सरकारका अपेक्षाहरू छन्, नेपालको अर्थतन्त्रको केही अपेक्षाहरू छन्, नेपाली समाजका केही अपेक्षाहरू छन्। ती सबैलाई मिट गर्ने गरी मैले निकै लामो एउटा कार्ययोजना तयार गरेको छु। त्यो कार्ययोजना मैले पार्लियामेन्ट्री हियरिङको दौरानमा सम्मानित संसद समक्ष काठमाडौँमा मैले पेश गरेको छु, प्रस्तुत गरेको छु। त्यो माथि बृहत छलफलहरू चलेको छ पार्लियामेन्टभित्र, समितिभित्र। त्यसको निचोडको आधारमा मैले पछि पुनः विभिन्न स्टेक होल्डरहरूसँग त्यसलाई कसरी कार्यान्वयनमा लैजान सकिन्छ भनेर छलफल चलाएको छु। त्यसमा राजनीतिक डिप्लोमेसीका कुराहरू परेका छन्, कहाँ कसरी हामीले लाभ लिन सकिन्छ भन्ने कुराहरू त्यसमा परेका छन्, कैयन कुराहरू छन्। कतिपय कुराहरू इकोनोमिक डिप्लोमेसीका कुराहरू परेका छन्, कसरी नेपालको अर्थतन्त्रले बढीभन्दा बढी लाभ लिन सक्छ, त्यो पनि छिटोभन्दा छिटो भन्ने कुराहरू त्यसमा समावेश गरिएको छ। त्यो सँगसँगै हाम्रो सांस्कृतिक डिप्लोमेसीका कुराहरू छन्, सामाजिक डिप्लोमेसीका कुराहरू छन्, किनभने नेपालबाट आउनुभएका थुप्रै नेपालीहरूको डायस्पोराको राम्रो उपस्थिति यो देशमा उपस्थित भइसकेको छ र त्यसै गरी आयरल्यान्डमा पनि उपस्थित हुन थालिसकेको छ। त्यसले गर्दाखेरि त्यसबाट उहाँहरूको उपस्थितिको आधारमा हामीले सफ्ट पावरलाई हामीले उपयोग गर्नुपर्ने हुन्छ नेपालको हितका लागि, नेपालीको हितको लागि। त्योसँग सम्बन्धित कतिपय कुराहरू परेका छन्। सँगसँगै शैक्षिक कुराहरू अथवा कतिपय अनुसन्धानात्मक कुराहरूसँग सम्बन्धित विषयहरू पनि पर्दछन्, किनभने कैयन ठाउँमा यहाँका प्रतिष्ठित तत्सम्बन्धी प्रतिष्ठानहरूसँग अथवा निकायहरूसँग नेपालका त्यो क्षेत्रमा काम गर्ने प्रतिष्ठानहरू, संस्थाहरूको जुन कोअपरेसनका विषयहरू छन् त्यसलाई हामीले मेरो कार्ययोजनामा समेटेको छु। सँगसँगै गोर्खा समुदाय उहाँहरूका कतिपय कुराहरू छन् जसलाई कार्ययोजनामा हामीले समेटेका छौँ। यी यावत कुराहरूलाई हामीले उपयोग गर्ने गरी एउटा रोडम्याप लिएर हामीले त्यसलाई कार्यान्वयनमा लैजाने गरी अठोटका साथ हामी अगाडि बढेका छौँ।
र हजुर चाहिँ एकजना पूर्व प्रशासक, नेपालको निजामती सेवामा लामो समयसम्म दशकौँसम्म सेवा गर्नुभएको छ र हुन त केही समय हजुरले वाणिज्य दूतावास इन्डियामा पनि कन्सुलरको रूपमा पनि आफ्नो सेवा गर्नुभएको रहेछ, तर महावाणिज्य दूतको रूपमा कोलकाताको कन्सुलरमा।
महावाणिज्य दूतको रूपमा।
अनि तर एकजना पूर्व प्रशासक भनौँ होइन, प्रशासकको रूपमा तपाईँको एउटा विशेष त्यसमा अनुभव छ र त्यो क्षेत्रको एक्सपर्टिज। अब एउटा कूटनीतिज्ञको रूपमा एउटा नयाँ जिम्मेवारी भर्खरै सम्हाल्नु भएको छ, त्यो पनि बेलायत जस्तो एउटा महत्त्वपूर्ण मित्र राष्ट्रमा यहाँ आउनुभएको छ। त्यो चाहिँ हजुरको लागि कतिको चुनौतीपूर्ण छ अथवा त्यसका लागि तपाईँले आफूले आफैलाई कसरी तयार गर्नुभएको छ?
यसै पनि बेलायत नेपालको लागि निकै महत्त्वपूर्ण मुलुक हो र बेलायतसँगको सम्बन्ध नेपालको लागि निकै महत्त्वपूर्ण छ, ऐतिहासिक छ, सेरेमोनियल छ, सँगसँगै पारस्परिक हितका थुप्रै क्षेत्रहरूमा हामीले काम गर्दै आएका छौँ। मलाई नेपाल सरकारले पठाउनु पूर्व सम्भवतः मेरो विज्ञता, मेरो लामो मैले उद्योग र वाणिज्य क्षेत्रमा जुन सेवा गरेँ र एउटा एक्सपर्टिज मैले गेन गरेँ, त्यसलाई हेरेर नेपाल सरकारले बढीभन्दा बढी लाभ लिने गरी बेलायतबाट र बेलायतको समाजबाट लिने गरी, बेलायतको अर्थतन्त्रबाट पनि लिने गरी मलाई चयन गरेको हुनुपर्दछ। यो महत्त्वपूर्ण जिम्मेवारी हो। यो महत्त्वपूर्ण जिम्मेवारीलाई मैले निर्वाह गर्नुपर्दछ र त्यो अपेक्षालाई मैले पुरा गर्नुपर्दछ। यसै पनि हामी सबैलाई थाहा छ, नेपाल अहिले स्थिर मुलुक छ राजनीतिक रूपमा। विगतमा जुन राजनीतिक सङ्क्रमण थियो त्यो सम्पन्न भइसकेको छ र त्यसबाट आगामी समयमा छिटोभन्दा छिटो हामीले तीव्रतर आर्थिक प्रगति र आर्थिक वृद्धि दर हासिल गर्नुपर्नेछ। त्यसको लाभ जनसमुदायसम्म भनेको ग्रासरुटसम्म हामीले पुर्याउनु पर्नेछ। यो सबैका लागि लगानीका विषयहरूमा हामीले धेरै काम गर्नुपर्नेछ। सँगसँगै हामीले लाभ लिन सक्ने अन्तर्राष्ट्रिय व्यापारका क्षेत्रहरू छन्, त्यसमा लाभ लिनुपर्नेछ। त्यो सँगसँगै हामीले टुरिज्म नेपाल विश्वकै एउटा सबैभन्दा आकर्षक डेस्टिनेसनको रूपमा लिने गरिन्छ, त्यसलाई हामीले बढीभन्दा बढी त्यसबाट लाभ लिनुपर्नेछ। त्यसको अतिरिक्त जुन हाम्रो अघि मैले तपाईँलाई वर्णन गराएँ ती क्षेत्रहरूमा पनि नेपालले लाभ लिनुपर्नेछ। यी सबैका लागि हामी तयार छौँ र आगामी दिनमा त्यसलाई हामीले क्रमशः कार्यान्वयन गर्दै लैजान्छौँ।
अनि हुन त राजदूतको रूपमा यहाँसँग धेरै गहन जिम्मेवारीहरू छन्, धेरै ठुलो ठुला महत्त्वका विषयहरू पनि छन्, तर बेलायतमा यहाँले अघि नै भन्नुभयो जस्तो यहाँ निकै ठुलो नेपाली समुदाय छ, यहाँ लाखौँको सङ्ख्यामा नेपालीहरूको बसोबास छ र उनीहरूको अभिभावक संस्था दूतावास छ र तपाईँ राजदूतको रूपमा अभिभावकको रूपमा पनि आउनुभएको छ। त्यो बेलायतमा रहेको नेपाली समुदायको बारेमा के बुझ्नुभएको छ यहाँले, होइन? अनि यहाँले चाहिँ कस्तो खालको अभिभावकत्व अब प्रतिबद्धता छ यहाँको, अथवा तपाईँलाई हेरिरहने, तपाईँलाई अहिले सुन्ने बेलायतवासी नेपालीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँबाट उनीहरूले के अपेक्षा राख्न सक्छन्?
म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जसरी हाम्रो छिमेकी मुलुकहरू खास गरी भारत, बङ्गलादेश जस्ता मुलुकहरूले आफ्नो डायस्पोरा त्यो युरोपमा होस् या अन्य मुलुकमा होस् जहाँ जो हुनुहुन्छ उहाँहरूबाट आफ्नो अर्थतन्त्र मजबुत बनाउनका लागि, अर्थतन्त्रका लाभहरू लिनका लागि, सँगसँगै अन्य विभिन्न क्षेत्रहरूमा आफ्नो मुलुक र आफ्नो समाजलाई केही न केही योगदान दिनका लागि उहाँहरूले काम गरिरहनु भएको छ, उहाँहरूको डायस्पोराले। त्यसै गरी त्यो भूमिकामा नेपालबाट आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन एउटा बलियो उपस्थिति यो देशमा छ र निकै राम्रो स्थान उहाँहरूले ग्रहण गरिरहनु भएको छ। हजुरहरूसँग म अनुरोध गर्न चाहन्छु, गिभिङ ब्याक टु कम्युनिटी भन्ने कन्सेप्ट अनुसार पनि हामीले धेरै कुराहरू गर्न सक्दछौँ नेपाल र नेपालीका लागि। सँगसँगै यहाँहरूसँग भएको ज्ञान छ, सिप छ, यहाँहरूसँग भएका जुन प्रविधिहरू छन्, यहाँहरूले आफ्नो क्षेत्रमा आर्जन गर्नुभएको, निकै मेहनतपूर्वक आर्जन गर्नुभएको छ, जसलाई म पूर्ण रूपमा सम्मान गर्न चाहन्छु। र एउटा डिग्निफाइड लाइफ यहाँहरूले यो देशमा निर्वाह गरिरहनु भएको छ र यहाँहरूबाट देशले र नेपालीहरूले जुन अपेक्षा गरिरहनु भएको छ त्यो अनुसार यहाँहरूले आफ्नो योगदान निर्वाह गर्नुहुनेछ, यहाँ बस्दा पनि गर्नुहुनेछ र उहाँ पुगेर पनि यहाँहरूले बेला बेलामा आफ्ना योगदानहरू दिनुहुनेछ। म त्यसको लागि यहाँहरूसँग जोडिन सकौँ आगामी दिनमा र यहाँहरूको त्यो मिसनमा मैले आफ्नो भूमिका खेल्न सकौँ, त्यसको लागि म तयार छु। म यहाँहरूसँग यही कुरा आह्वान गर्न चाहन्छु।
हुन्छ। र हाम्रो यो समुदायमा धेरैको चासो रहेको भूतपूर्व गोर्खाहरूको मुद्दा पनि छ, जुन मुद्दालाई एउटा पेचिलो जिम्मेवारीका रूपमा यहाँले त्यो संसदको सुनवाईका क्रममा पनि यहाँले उठाउनु भएको थियो। त्यो पनि जिम्मेवारी छ, मलाई थाहा छ भन्ने बारे बताउनु भएको थियो। त्यसमा पक्कै पनि तपाईँको योजना पनि छन्, होइन? तर भूतपूर्व गोर्खाहरूको विषयमा त्रिपक्षीय रूपमा वार्ता, सरकार स्तरका वार्ताहरू पनि एक प्रकारले प्रक्रियामै छन्। कैयौँ चरणमा वार्ताहरू भए तर त्यो निष्कर्षमा पुग्न बाँकी छ र पछिल्लो क्रममा केही अवरुद्ध भएको छ वार्ता र त्यसले गर्दा गोर्खा समुदाय अलि बढी निराश जस्तो अवस्थामा पनि छ। यो अवस्थामा त्यो जिम्मेवारीमा तपाईँ आउनुभएको छ। त्यो मुद्दाका बारेमा तपाईँलाई के जानकारी छ अथवा अबको तपाईँको योजना संक्षिप्तमा केही बताउन मिल्छ भने गोर्खाको मुद्दा चाहिँ कसरी समाधान हुन्छ? र यहाँलाई म स्मरण गराउन चाहन्छु कि योभन्दा अगाडिका केही केही राजदूतहरूले पनि आफ्नो कार्यकालमा त्यो गोर्खाको मुद्दा टुङ्ग्याएरै छोड्छु भन्ने प्रतिबद्धता गर्नुभएको थियो। दुर्भाग्य त्यो हुन सकेको छैन। त्यसले गर्दा अब तपाईँले भन्ने बित्तिकै पत्याइहाल्ने अवस्था त छैन, तर पनि तपाईँसँग चाहिँ के छ अठोट अथवा यो समस्या समाधान हुने कुनै सम्भावना देख्नुहुन्छ?
संसारमा कुनै पनि ठुलाभन्दा ठुला समस्याहरूको समाधान अन्ततः वार्ताबाटै भएको छ। वार्ता मात्रै यस्तो विकल्प हो जसको अर्को विकल्प छैन। र डिप्लोमेसी भनेको गेम अफ इङ्गेजमेन्ट हो। जति धेरै हामी इङ्गेज हुन सक्छौँ त्यति समाधानको हामी नजिक पुग्दछौँ। डिसइङ्गेजमेन्ट भनेको समाधान होइन, त्यो भनेको वार्ताबाट मात्रै सम्भव छ।
भनेपछि आन्दोलन सही विकल्प होइन।
र यो इङ्गेजमेन्ट मार्फतबाट हामीले यसलाई लजिकल कन्क्लुजनमा हामीले पुर्याउन सक्दछौँ। र यो पुर्याउँदाखेरि दुई देश बिचको ऐतिहासिक सम्बन्धको जुन संवेदनशीलता छ त्यसलाई पनि अक्षुण्ण राख्दै, त्यसलाई पनि थप सम्वर्धन गर्दै हामीले यसको समाधान खोज्नुपर्नेछ। मेरा विगतका प्रेडिसेसर राजदूतज्यूहरूले, महामहिमज्यूहरूले पनि यसमा प्रयास गर्नुभएको छ। म त्यसको बारेमा पूर्ण जानकार छु र जहाँसम्म पुगेको छ यो यसको आजसम्मको विकासक्रम, त्यसलाई अगाडि हामी पुर्याउँछौँ र एउटा लजिकल कन्क्लुजनमा यो कुनै न कुनै दिन पुग्नेछ। म त्यसमा विश्वस्त छु।
गोर्खा समुदायलाई तपाईँको तर्फबाट सन्देश यही हो?
मैले उहाँहरूलाई म पुनः फेरि दोहोऱ्याएर भन्न चाहन्छु, वार्ताबाट कुनै पनि समस्याको समाधान गर्न सकिन्छ र संसारको विभिन्न अभ्यासहरूलाई पनि हेर्ने हो भने हामीले त्यसबाट लिनुपर्ने पाठको रूपमा वार्तालाई नै सबैभन्दा अगाडि, सबैभन्दा महत्त्व दिएर अगाडि बढ्नुपर्ने हुन्छ।
भनेपछि अहिले केही समयदेखि अवरुद्ध भएको वार्ता अब महामहिमज्यूको पहलमा फेरि अगाडि बढ्छ, यसबाटै समाधान खोजिन्छ, होइन?
जरुर। अब त्यसको लागि उपयुक्त समय कहिले हुन्छ, त्यो उपयुक्त समयको पर्खाइमा हामीले काम गर्नुपर्ने हुन्छ, होमवर्क गर्नुपर्ने हुन्छ। यो एकपक्षीय वार्ता होइन, दुई पक्ष बिचको वार्ता हो। दुवै पक्षको समझदारीमा वार्ता अगाडि बढ्नेछ। त्यो कुरा यहाँलाई आजको यो अवसरमा म सबैलाई जानकारी पनि गर्न चाहन्छु।
हस्, धन्यवाद। र अर्को धेरैले चासो राख्ने नेपालमा पनि र विशेष गरी बेलायतमा बस्ने नेपालीहरूले यहाँको समुदायमा धेरै चासो भएको, पहिला धेरै पटक चर्चा पनि भएको, जस्तो बेलायतसँगको एउटा कूटनीतिक सम्बन्धको जुन छ 200 वर्षभन्दा लामो सम्बन्ध, बेलायतबाट विगतमा यहाँका महारानीले पनि र राजपरिवारका कैयौँ सदस्यले पनि नेपालको भ्रमण गरिसक्नु भएको छ। तर बेलायतका कुनै पनि बालवाला प्रधानमन्त्रीले यति लामो समयसम्म पनि नेपालको भ्रमण गरेका छैनन् र त्यो भ्रमण गराउने भनेर पहिला अब जस्तो नेपालबाटै समेत विभिन्न कालखण्डमा राजदूतहरूले पनि र अन्य क्षेत्रबाट पनि त्यो धेरै चर्चाहरू हुनेछ र त्यसमा धेरैको चासो पनि छ। नेपाल र बेलायतको यस्तो विशेष सम्बन्ध छ, गोर्खाहरूले गर्दा यो झनै विशेष छ। यस्तोमा पनि बेलायती प्रधानमन्त्रीलाई नेपालमा लैजान सक्ने हो भने यो सम्बन्धले अर्कै उचाइ लिन्थ्यो कि भन्ने धेरैको त्यो आशा आकाङ्क्षा पनि छ। यसतर्फ तपाईँसँग केही योजना अथवा तपाईँको केही भनाइ छ यो विषयमा?
छ। यसमा हाम्रो पहल निरन्तर रहनेछ। म आशावादी छु। कुनै पनि कुरालाई हामीले पहिल्यै समय राखेर भन्न सक्दैनौँ, तथापि यसमा म आशावादी छु र आगामी दिनमा दुवैतर्फबाट महत्त्वपूर्ण भ्रमणहरू हुनेछन् र त्यसले हामी दुई देश बीचको सम्बन्धलाई थप सम्वर्धन गर्नेछ।